ओम शान्ति। आज मिति 2081 भदौ महिनाको 20 गते बिहिबार, तदनुसार 5/9/2024। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमीलाई यहाँ प्रवृत्ति मार्गको प्यार मिल्छ, किनकि बाबाले दिलबाट भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू। बाबाबाट वर्षा मिल्छ। यस्तो प्यार देहधारी गुरुले दिन सक्दैनन्। यहाँ श्री बाबाले हामीलाई मीठे बच्चे, मेरा प्यारा बच्चाहरू भनेर सम्बोधन गर्नुहुन्छ। त यहाँ हाम्रो अलौकिक ईश्वरीय प्यार मिल्दछ। त यस्तो प्रकारको प्यार शरीरधारी गुरुहरूले दिन सक्नुहुन्न। प्रश्नमा छ, जुन बच्चाको बुद्धिमा ज्ञानको धारणा छ, तृष्ण बुद्धि छ, उनीहरूको निशानी के हुन्छ? हैन, बाबाले सोध्दै हुनुहुन्छ, जुन बच्चाको बुद्धिमा ज्ञानको धारणा छ, उनीहरूको बुद्धि तृष्ण छ भने लक्षण के हुन्छ? उत्तरमा, उसलाई अरूलाई ज्ञान सुनाउने सोख हुन्छ, उसको बुद्धि मित्र सम्बन्धी आदिमा भड्किँदैन। जो तृष्ण बुद्धिको हुन्छ उसले पढाइमा कहिले हाई आदि गर्दैन, विद्यालयमा कहिले आँखा बन्द गरेर बस्दैन। जुन बच्चा अस्थिर भएर बस्दछ, जसको बुद्धि यताउता भट्किरहन्छ, उसले ज्ञानलाई बुझ्दै बुझ्दैन। श्री बाबा भन्नुभयो हैन, जसको बुद्धि शुद्ध छ, तृष्ण छ, उसको बुद्धिमा सेवाको इच्छा हुन्छ या बाबाको याद हुन्छ। उसले कहिले पनि हाई गर्दैन, आलस्यमा बस्दैन, अलबेलापनमा रहँदैन, हैन, विद्यालयमा कहिले पनि आँखा बन्द गरिँदैन। ठिक त्यसरी नै यहाँ पनि हैन, पढाइको समयमा ऊ एकदम चतुर भएर बस्दछ। हैन, जुन बच्चाको अस्थिर बुद्धि हुन्छ उनीहरू यताउता भड्किरहन्छन् र ज्ञानलाई बुझ्दैनन्। उसलाई बाबाको याद गर्न धेरै मुस्किल हुन्छ। यदि बुद्धि स्थिर भएन भने बाबाको याद गर्न पनि धेरै मुस्किल हुन्छ। ओम शान्ति। यो हो बाबा र बच्चाहरूको मेला, गुरु र चेला अथवा शिष्यहरूको मेला होइन। यी गुरुहरूको दृष्टि हुन्छ, यी हाम्रा शिष्य हुन् अथवा अनुयायी वा जिज्ञासु हुन्। हल्का दृष्टि भयो नि, उनीहरूले त्यही दृष्टिबाट नै देख्दछन्, आत्मालाई होइन। उनीहरूले देख्दछन् शरीरलाई र ती चेलाहरू पनि देह अभिमानी भएर बस्दछन्। उनीहरूलाई आफ्नो गुरु सम्झिन्छन्, दृष्टि नै त्यस्तै हुन्छ। सत्सङ्गमा गुरुले पनि शरीरको अभिमानकै दृष्टि राख्दछन् भने चेलाहरूमा पनि देह अभिमान नै हुन्छ। गुरुले यी मेरा शिष्यहरू हुन् भन्दछन् भने शिष्यहरूले पनि उहाँ मेरो गुरु हुनुहुन्छ भनेर शारीरिक भाव या शारीरिक नजरियाबाटै हेर्ने गर्दछन्। हैन, उहाँ हाम्रो गुरु हुनुहुन्छ, गुरुलाई आदर गर्दछन्। यहाँ त धेरै फरक छ। यहाँ बाबाले नै बच्चाहरूलाई आदर गर्नुहुन्छ, जान्नुहुन्छ यी बच्चाहरूलाई पढाउनु छ। यो सृष्टि चक्र कसरी घुम्छ, बेहदको इतिहास भूगोल बच्चाहरूलाई सम्झाउनुहुन्छ। ती गुरुहरूको दिलमा बच्चाहरूप्रति त्यति प्यार हुँदैन। बाबालाई त बच्चाहरूप्रति धेरै प्यार हुन्छ र बच्चाहरूको पनि बाबामा प्यार हुन्छ। तिमीलाई थाहा छ, बाबाले त हामीलाई सृष्टि चक्रको ज्ञान सुनाउनुहुन्छ। उनीहरूले के सिकाउँदछन्? आधाकल्प शास्त्र आदि सुनाउँदछन्, भक्तिको कर्मकाण्ड गर्दछन्, गायत्री सन्ध्या आदि सिकाइरहन्छन्। यहाँ त बाबा आउनुभएको छ र आफ्नो परिचय दिइरहनु भएको छ। हामीले बाबालाई कति पनि चिन्दैनथ्यौँ, सर्वव्यापी नै भन्दथ्यौँ। कसैले पनि परमात्मा कहाँ हुनुहुन्छ भनेर सोधेमा तुरुन्तै भन्दथ्यौँ, उहाँ त सर्वव्यापी हुनुहुन्छ। भक्तिको समयमा भगवान कहाँ हुनुहुन्छ भनेर सोधियो भने तुरुन्तै उत्तर दिन्थ्यौँ कि उहाँ त सबैको भित्र हुनुहुन्छ। तिमी कहाँ जब कोही आएर सोधे, तिमी कहाँ जब कोही आए भने सोध्दछन्, यहाँ के सिकाइन्छ भन, हामीले राजयोग सिकाउँछौँ।
जसबाट तपाईँ मनुष्यबाट देवता अर्थात् राजा बन्न सक्नुहुन्छ। अरू कुनै सत्सङ्ग यस्तो छैन जसले भन्दछन् हामीले मनुष्यबाट देवता बन्ने शिक्षा दिन्छौँ। संसारमा अरू कुनै पनि यस्तो सत्सङ्ग छैन जहाँ भनियोस् हामीले मानिसलाई देवता बन्ने शिक्षा दिन्छौँ। तर यो विश्वविद्यालय जहाँ निराकार परमात्मा शिवले हामीलाई यस्तो पढाइ पढाउनुहुन्छ जसबाट हामी मानिसदेखि देवता बन्न सक्दछौँ। देवताहरू हुन्छन् सतयुगमा, कलयुगमा छन् मनुष्य। अब हामीले तपाईँलाई सारा सृष्टि चक्रको रहस्य सम्झाउँछौँ जसबाट तपाईँ चक्रवर्ती राजा बन्नुहुन्छ र फेरि तपाईँलाई पावन बन्ने धेरै राम्रो युक्ति बताउँछौँ। यस्तो युक्ति कहिले कसैले बताउन सक्दैन। शिव बाबाले हामीलाई जो सहज विधि सिकाउनु भएको छ आत्मालाई पुराको पुरा सतोप्रधान बनाउने, यस्तो विधिहरू कसैले पनि देखाउन या भन्न सक्दैन। यो सहज राजयोग। बाबा हुनुहुन्छ पतित पावन, उहाँ सर्वशक्तिमान पनि हुनुहुन्छ। त्यसैले उहाँलाई याद गर्नाले नै पाप भस्म हुन्छ, किनकि योग अग्नि हो नि। शिव बाबासँग मन बुद्धिको एकाग्रतामा हैन जो शक्ति हामीले प्राप्त गर्छौँ त्यसै योग रूपी अग्निले सबै विकर्महरूलाई नष्ट गर्दछ। यहाँ नयाँ कुरा सिकाइन्छ। यो ज्ञान मार्ग हो। ज्ञान सागर केवल एक बाबा मात्रै हुनुहुन्छ। ज्ञान र भक्ति अलग अलग हो। ज्ञान सिकाउनको लागि बाबा आउनुपर्छ, किनकि उहाँ ज्ञानका सागर हुनुहुन्छ। उहाँ आफै आएर आफ्नो परिचय दिनुहुन्छ, म नै सबैको पिता हुँ। ब्रह्माद्वारा सारा सृष्टिलाई पावन बनाउँदछु। पावन दुनियाँ हो सतयुग, पतित दुनियाँ हो कलयुग। हैन, पावन दुनियाँ जसलाई सतयुग भनिन्छ, अशुद्ध पतित दुनियाँ जसलाई कलयुग भनिन्छ। सतयुग आदि कलयुग अन्त्यको यो हो सङ्गम युग, यसलाई धर्मयुग भनिन्छ। यसमा हामीले छलाङ मार्छौँ। कहाँ? पुरानो दुनियाँबाट नयाँ दुनियाँमा छलाङ मार्छौँ। उनीहरू त सिँढीबाट बिस्तारै बिस्तारै तल झर्दै आउँदछन्। यहाँ त हामीले फोगरी दुनियाँबाट नयाँ दुनियाँमा एकदम छलाङ मार्छौँ, सिधा जान्छौँ माथि। पुरानो दुनियाँलाई छोडेर हामी नयाँ दुनियाँमा जान्छौँ। यो हो बेहदको कुरा। बेहदको पुरानो दुनियाँमा धेरै मनुष्य छन्, नयाँ दुनियाँमा त धेरै कम मनुष्य हुन्छन् जसलाई स्वर्ग भनिन्छ। त्यहाँ सबै पवित्र हुन्छन्। कलयुगमा छन् सबै अपवित्र। जसरी यो कलयुगमा सारा संसारका सबै मनुष्यहरू अपवित्र छन्, त्यस्तै गरी सतयुगमा सबै मनुष्यहरू दिव्य गुणले भरिपूर्ण पवित्र देवात्मा हुन्छन्। अपवित्र रावणले बनाउँदछ। तिमी अहिले रावण राज्य अथवा पुरानो दुनियाँमा छौ, यो त सबैलाई सम्झाइन्छ। वास्तवमा राम राज्यमा थियौ जसलाई स्वर्ग भनिन्थ्यो, फेरि कसरी 84 को चक्कर लगाएर तल झर्यौ, यो त हामीले बताउन सक्छौँ। जो राम्रा समझदार हुन्छन् उनीहरूले तुरुन्तै बुझ्दछन्। जसको बुद्धिमा घुस्दैन उसले त बुद्धिले जस्तै यताउता हेरिरहन्छ। बाबा भन्नुहुन्छ जसको बुद्धिमा यो ज्ञान हैन स्पष्ट रूपबाट समझमा आउँदैन अर्थात् बुझ्दैनन्, उनीहरू यताउता हेरेर समय बिताउँदछन्, स्थिर रहन सक्दैनन्, ध्यान दिएर सुन्दैन। भनिन्छ नि तिमी त मानव बुद्धु हौ। सन्यासीहरूले पनि बसेर कथा सुनाउँदा कसैले उङ्दछन् वा ध्यान अन्तै गयो भने अचानक उनीहरूलाई सोध्दछन् के सुन्यौ। अब सत्सङ्गहरूमा गुरुहरूले सत्सङ्ग गराउँदै गरेको समयमा पनि यदि बसेर अगाडि ध्यानपूर्वक सुनेको छैन भने, यताउता हेरिरहेको छ भने उसलाई सोधिन्छ नि हैन के सुन्नुभयो। ठिक त्यसरी नै यहाँ पनि बाबा भन्नुहुन्छ बच्चे तिमीले के सुन्यौ, तिम्रो बुद्धि कहाँ गएको छ। बाबाले पनि सबैलाई हेरिरहनुहुन्छ, कोही अस्थिर त बसेका छैनन्। जुन राम्रा तृष्ण बच्चा हुन्छन् उनले पढाइमा कहिले हाई आदि गर्दैनन्। स्कुलमा कहिले कसैले आँखा बन्द गरेर बस्ने यस्तो त कायदा हुँदैन। ज्ञानलाई कति पनि बुझ्दैनन्। बाबालाई याद गर्न उनीहरूको लागि धेरै मुस्किल हुन्छ।
हैन, जब हामीलाई ज्ञान समझमा आएन भने, हामीले बुझेनौँ भने शिव बाबालाई याद गर्न धेरै अप्ठ्यारो हुन्छ। फेरि पाप कसरी काटिन्छ? तृष्णा बुद्धि काले त राम्रोसँग धारण गरेर अरूलाई सुनाउने सोख राख्दछन्। ज्ञान छैन भने बुद्धि मित्र सम्बन्धीहरूतर्फ भड्किरहन्छ। यदि शिव बाबाको याद छैन, ज्ञानलाई राम्रोसँग उसले स्पष्ट बुझ्न सकेको छैन भने उसको बुद्धि आफ्नै शरीरका इष्टमित्र सम्बन्धीहरूतर्फ दौडिरहन्छ, भड्किरहन्छ। यहाँ त बाबा भन्नुहुन्छ अरू सबै थोक भुल्नु छ, पछि कुनै पनि याद नआओस्। बाबाले सन्यासी आदिलाई देख्नुभएको छ, जो पक्का ब्रह्मज्ञानी हुन्छन्। सबैले यसरी बस्दा बस्दै ब्रह्म महतत्वलाई याद गर्दा गर्दै शरीर छोडिदिन्छन्। शिव बाबा भन्नुभयो कि जो पक्का हैन ज्ञानी साधु सन्त थिए, हैन ब्रह्मज्ञानी थिए, उनीहरू अमृत बेला उठेर बस्दा बस्दा हैन पूर्ण एकाग्र अवस्थामा नै शरीर छोडिदिन्छन् र सारा हैन वरिपरिको जो सारा स्थान हुन्छ त्यहाँ सन्नाटा फैलिन्छ। तिनको शान्तिको प्रवाह धेरै हुन्छ, तर ती ब्रह्ममा लीन हुन त सक्दैनन्, फेरि पनि माताको गर्भमा जन्म लिनुपर्छ। बाबाले सम्झाउनु भएको छ, वास्तवमा महात्मा त श्रीकृष्णलाई भनिन्छ, मनुष्यले त बुझ्दै नबुझिकन त्यसै भनिदिन्छन्। बाबा सम्झाउनुहुन्छ श्रीकृष्ण हुन् सम्पूर्ण निर्विकारी, तर उनलाई सन्यासी होइन देवता भनिन्छ। सन्यासी भन्नु वा देवता भन्नु त्यसको पनि अर्थ छ। यिनी देवता कसरी बने? सन्यासीबाट देवता बने, बेहदको सन्यास गरे फेरि गए नयाँ दुनियाँमा। उनीहरूले त हदको सन्यास गर्छन्। शिव बाबा भन्नुभयो त श्रीकृष्णको आत्माले बेहदको सन्यास गरे, आत्मालाई पूर्ण सतोप्रधान बनाउनको लागि शिव बाबासँग सम्पूर्ण मन बुद्धिलाई एकाग्र गरेर तप गरे, तब अर्को जन्म श्रीकृष्णको लिए। एउटा हुन्छ हदको सन्यास, अर्को हुन्छ बेहदको सन्यास। भगवान सम्झाउनुहुन्छ बच्चे तिमीले बेहदको सन्यास गर। बेहदमा जान सक्दैनन् न, जो हदको सन्यासी हुन्छन् उनीहरू बेहदमा जान सक्दैनन्, हदमा नै पुनर्जन्म लिनुपर्छ विकारबाट। बेहदको मालिक बन्न सक्दैनन्, राजा रानी कहिले बन्न सक्दैनन्, किनकि उनीहरूको धर्म नै अलग छ। सन्यास धर्म देवी देवता धर्म होइन। बाबा भन्नुहुन्छ मैले अधर्मलाई विनाश गरेर देवी देवता धर्मको स्थापना गर्छु। विकार पनि अधर्म हो नि। त्यसैले बाबा भन्नुहुन्छ यी सबको विनाश र एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्न म आउनुपर्छ। भारत खण्डमा जब सतयुग थियो त्यति बेला एउटै धर्म थियो, त्यही धर्म फेरि अधर्म बन्दछ। अब तिमीले फेरि आदि सनातन देवी देवता धर्म स्थापना गर्दैछौ। जसले जति पुरुषार्थ गर्छ त्यति नै उच्च पद पाउँछ। जसले जति जति पुरुषार्थ गर्छ आफ्नो आफ्नै कर्मको हिसाब अनुसार पद पाउँदछ। उच्च पद पाउनको लागि धेरै राम्रोसँग हामीले पुरुषार्थ गर्नुपर्छ। आफूलाई आत्मा निश्चय गर्नु छ। श्री बाबा सिकाउनुहुन्छ आफूलाई ज्योति स्वरूप आत्मा, चैतन्य स्वरूप आत्मा, दिव्य शक्ति स्वरूप आत्मा निश्चय गर्नु छ। सोल कन्सियस बना, तब भगवानको यादमा मन अडिन सक्छ। ठिकै छ, गृहस्थ व्यवहारमा बस, त्यहाँ पनि जति सकिन्छ उठ्दा बस्दा यो पक्का गर। जसरी भक्तहरूले बिहान सबेरै उठेर एकान्तमा बसेर माला जप्दछन्, तिमीले त सारा दिनको हिसाब निकाल्छौ। फलानु समयमा यदि यति याद रह्यो, सारा दिनमा यति समय याद रह्यो, टोटल निकाल्छौ। उनीहरूले त सबेरै उठेर माला जप्दछन्। कुनै सच्चा भक्त त हुँदैनन्। कतिको बुद्धि त बाहिर कहाँ कहाँ भट्किरहन्छ। भक्तिको बाटोमा पनि हैन, भक्त देवी देवताको मूर्तिको अगाडि बसेको त हुन्छ, तर सबैको बुद्धि एकाग्र भएको हुँदैन भन्नुहुन्छ शिव बाबा। बुद्धि कहीँ न कहीँ भट्किरहेको हुन्छ। अहिले तिमीले जान्दछौ भक्तिबाट फाइदा केही पनि मिल्दैन। यो त हो ज्ञान जसबाट धेरै फाइदा हुन्छ। अहिले तिम्रो हो चढ्ती कला। बाबा बारम्बार भन्नुहुन्छ मन मना भव। गीतामा पनि लेखिएको छ, तर त्यसको अर्थ कसैले पनि सुनाउन सक्दैन, जवाफ दिन आउँदैन। वास्तवमा त्यसको अर्थ लेखिएको पनि छ, आफूलाई आत्मा सम्झ, देहका सबै धर्मलाई छोडेर म एकलाई याद गर। भगवानुवाच हो नि, तर उनीहरूको बुद्धिमा छ श्रीकृष्ण भगवान। हैन, वास्तवमा निराकार शिव परमात्मा भगवान हुनुहुन्छ, तर गीता पढ्नेवाला सम्पूर्ण भक्तहरूलाई हैन यो छ कि श्रीकृष्ण भगवान, त्यो कृष्णले दिनुभएको गीताको ज्ञान हो भन्ने उनीहरूलाई विश्वास छ। शिव बाबा भन्नुहुन्छ यो ज्ञान त मैले दिएको हुँ, तिमीलाई आत्मा सम्झन त मैले सिकाएको हुँ, तिमी सबै आत्माहरूलाई यो संसारबाट मुक्ति त मैले दिन आएको हुँ। यसरी बाबा सम्झाउनुहुन्छ। उनी त देहधारी पुनर्जन्ममा आउनेवाला हुन् नि, जो जन्म मृत्युको चक्रमा आउने देहधारी हुन् त उनले कसरी तिमीलाई मुक्ति दिन सक्छन् त? उनलाई भगवान कसरी भन्न सकिन्छ? सन्यासी आदि कसैको पनि दृष्टि पिता र बच्चाको हुन सक्दैन। भन्न त गान्धीजीलाई बापूजी भन्दथे, तर बाउ छोराको सम्बन्ध भनिँदैन। उनी त फेरि पनि साकार भए नि। तिमीलाई त सम्झाइएको छ आफूलाई आत्मा सम्झ। यसमा जुन बाबा बस्नुभएको छ उहाँ हुनुहुन्छ बेहदको बापूजी। लौकिक र पारलौकिक दुवै पिताबाट वर्षा मिल्दछ, बापूजीबाट त केही पनि मिलेन। भारतको राजधानी फिर्ता मिल्यो, तर त्यसलाई वर्षा त भनिँदैन, सुख मिल्नु पर्यो नि। वर्षा हुन्छन् नै दुई, एक हदको पिताको, अर्को बेहदको बाबाको। ब्रह्माबाट कुनै वर्षा मिल्दैन। हुन त उनी सारा प्रजाका पिता हुन्, उनलाई भनिन्छ ग्रेट ग्रेट ग्रान्ड फादर। उनले स्वयं भन्दछन् मबाट तिमीलाई कुनै पनि वर्षा मिल्दैन। ब्रह्मा बाबा आफै भन्नुहुन्छ बच्चे मलाई नसम्झ, मबाट तिमीलाई कुनै पनि वर्षा मिल्दैन। निराकार शिव बाबाको याद गर, किनकि आत्माको पिता उहाँ नै हुनुहुन्छ र उहाँबाट नै हामी आत्मालाई आफ्नो अधिकार मिल्दछ। जबकि यिनले स्वयं भन्दछन् मबाट वर्षा मिल्न सक्दैन भने ती बापूजीबाट फेरि के वर्षा मिल्न सक्छ? केही पनि मिल्दैन। अङ्ग्रेज त गए, अहिले के छ? भोक हडताल, धरना, विरोध आदि भइरहन्छ, कति महामारी भइरहन्छ, कसैको कसैको डर हुँदैन, ठुला ठुला अफिसरलाई पनि मारिदिन्छन्। सुखको सट्टा अझै दुःख छ। बेहदको कुरा यहाँ नै छ। बाबा भन्नुहुन्छ पहिला त यो पक्का निश्चय गर हामी आत्मा हौँ, शरीर होइनौँ। भगवान हामीलाई बारम्बार याद दिलाउनुहुन्छ बच्चे, हैन, यो पक्का निश्चय गर कि म आत्मा हुँ, शरीर होइन। बाबाले हामीलाई एडप्ट गर्नुभएको छ, हामी एडप्टेड बच्चा हौँ। तिमीलाई सम्झाइन्छ। बाबा ज्ञानका सागर आउनुभएको छ र सृष्टि चक्रको रहस्य सम्झाउनुहुन्छ, अरू कसैले सम्झाउन सक्दैन। बाबा भन्नुहुन्छ देहसहित देहका सबै धर्मलाई भुल, म एकलाई याद गर। सतोप्रधान अवश्य बन्नुपर्छ, यो पनि जानेका छौ। पुरानो दुनियाँको विनाश त हुनु नै छ। नयाँ दुनियाँमा धेरै कम हुन्छन्। कहाँ यति करोडौँ आत्माहरू र कहाँ 9 लाख, कहाँ आज कलियुगको अन्तमा हैन 800 करोड आत्माहरू, त कहाँ सतयुगको सुरुवातमा पहिलो जन्ममा 9 लाख जनसङ्ख्या। कति धेरै भिन्नता। यति सबै कहाँ जान्छन्? अहिले तिम्रो बुद्धिमा छ हामी सबै आत्माहरू माथि थियौँ, फेरि यहाँ आयौँ पाठ खेल्न। आत्मालाई नै कलाकार भनिन्छ। आत्माले कर्म गर्छ यस शरीरको साथ। आत्मालाई अङ्ग त चाहियो नि। आत्मा कति सानो छ, आत्मा त अति सूक्ष्म ज्योति स्वरूप शक्तिपुञ्ज हो। यसलाई त कर्म गर्नको लागि शरीरको आवश्यकता पर्छ। 84 लाख जन्म हुँदैन। हरेकले यदि 84 लाख जन्म लिने भए त फेरि पाठ रिपिट कसरी गर्छन्? याद रहन सक्दैन, स्मृतिबाट बाहिर जान्छ। 84 जन्म पनि तिमीलाई याद रहँदैन, भुल्छौ। बाबा भन्नुहुन्छ जम्मा 5000 वर्ष र यो 5000 वर्षभित्रको धेरैमा धेरै 84 जन्म, यसलाई त तिमीले बिर्सिन्छौ भने 84 लाख जन्म हुने हो भने त फेरि पाठ रिपिट कसरी हुन्छ त?
हैन, यो समय चक्र त रिपिट भइरहन्छ, अनगिनत पटक रिपिट भइन्छ, हैन, पाठ पनि त्यसै सँगसँगै रिपिट हुन्छ भन्नुहुन्छ शिव बाबा। अब तिमी बच्चाहरू बाबालाई याद गरेर पवित्र अवश्य बन्नु छ। यस योग अग्निबाट विकर्म विनाश हुन्छ, यो पनि निश्चय छ। हामीले कल्प कल्प बेहदको बाबाबाट बेहदको वर्षा लिन्छौँ। अब फेरि स्वर्गवासी बन्नको लागि बाबा भन्नुहुन्छ, म एकलाई याद गर, किनकि म नै पतित पावन हुँ। तिमीले बाबालाई पुकारेका थियौ नि, त्यसैले अब बाबा आउनुभएको छ पावन बनाउन। पावन हुन्छन् देवता, पतित हुन्छन् मनुष्य। पावन बनेर फेरि शान्तिधाममा जानु छ। तिमी शान्तिधाम जान चाहन्छौ कि सुखधाम आउन चाहन्छौ? सन्यासीहरूले त भन्दछन् सुख कागविष्टा समान हो, हामीलाई शान्ति चाहिन्छ। अब साधु सन्त महात्माहरूको भगवानसँग माग हो कि हामीलाई सदाकालको लागि शान्ति दिनुहोस्। शिव बाबा हामी बच्चाहरूलाई सोध्नुहुन्छ, बच्चे तिमीलाई शान्ति चाहिएको छ या सुख, हैन? त्यसैले उनीहरू सतयुगमा कहिले आउन सक्दैनन्। अब साधु सन्तको विश्वास मान्यता नै छ मोक्ष, हैन? शिव बाबा भन्नुहुन्छ मोक्ष त मिल्दैन, तर मुक्ति उनीहरूलाई मिल्छ। उनीहरू सतयुग त्रेतायुगमा खेल खेल्न आउँदैनन्। उनीहरूको धर्मको सुरुवात नै द्वापर युगबाट हुन्छ। सतयुगमा थियो प्रवृत्ति मार्गको धर्म। देवताहरू निर्विकारी थिए। उनीहरू नै पुनर्जन्म लिँदा लिँदा पतित बन्दछन्। अहिले बाबा भन्नुहुन्छ निर्विकारी बन्नु छ, स्वर्गमा आउनु छ भने मलाई याद गर। शिव बाबा भन्नुहुन्छ तिमीलाई निर्विकारी बन्नु छ, सतयुगी निर्विकारी संसारमा जन्म लिन आउनु छ भने मलाई याद गर, अनि तिम्रो पाप काटिन्छ, पुण्य आत्मा बन्दछौ, फेरि शान्तिधाम सुखधाममा जान्छौ। त्यहाँ शान्ति पनि थियो, सुख पनि थियो। अहिले छ दुःखधाम। अहिलेको संसारलाई भनिन्छ दुःखको संसार। जता गए पनि कुनै न कुनै प्रकारको दुःख अवश्य छ। बाबा आएर दुःखधामको विनाश, सुखधामको स्थापना गर्नुहुन्छ। चित्र पनि अगाडि होस् भन, अहिले तपाईँ कहाँ खडा हुनुहुन्छ? अहिले हो कलियुगको अन्त्य, विनाश सामुन्ने खडा छ। बाँकी गएर सानो टुक्रा रहन्छ। यति धेरै खण्ड त्यहाँ आउँदैन। यो सबै विश्वको इतिहास भूगोल बाबाले नै बसेर सम्झाउनुहुन्छ। यो पाठशाला हो, पढाउनेवाला हुनुहुन्छ शिव बाबा। भगवानुवाच। सुरुमा बाबाको परिचय दिनुपर्छ। अहिले कलियुग हो, फेरि सतयुगमा जानु छ, त्यहाँ त सुख नै सुख हुन्छ। एकलाई याद गर्नु त्यो हो अव्यभिचारी याद। शरीरलाई पनि भुल्नुपर्छ। शान्तिधामबाट आएका हौ, फेरि शान्तिधाममा जानु छ। त्यहाँ पतित कोही पनि जान सक्दैन। बाबालाई याद गर्दा गर्दै पावन बनेर तिमी मुक्तिधाममा जान्छौ। यो कुरा बसेर राम्रोसँग सम्झाउनु पर्छ। पहिला यति धेरै चित्रहरू कहाँ थिए र? बाबाले जब यज्ञ स्थापन गर्नुभयो, यति धेरै चित्रहरू कहाँ बनेका थिएन र? बिस्तारै बिस्तारै बाबाले साक्षात्कार गराउँदै गराउँदै चित्रहरू बनाउन सुरु गर्नुभयो, हैन? अनि चित्रहरूमा पनि फेरि बिस्तारै बिस्तारै रिफाइन गरियो। चित्र बिना नै छोटकरीमा सम्झाइन्थ्यो। यस पाठशालामा मनुष्यबाट देवता बन्नु छ, यो हो नयाँ दुनियाँको लागि ज्ञान। त्यो ज्ञान बाबाले नै दिनुहुन्छ नि। बाबाको दृष्टि जान्छ बच्चाहरूमाथि। बाबाले हामी आत्माहरूलाई पढाउनुहुन्छ, तिमीले पनि सम्झाउँछौ। बेहदका बाबाले हामीलाई सम्झाउनुहुन्छ। उहाँको नाम हो शिव बाबा। केवल बेहद बाबा भन्नाले पनि अल्मलिन्छन्, किनकि बाबाहरू पनि धेरै बनेका छन्। यति बेलाको समयमा त आफूलाई भगवान भन्नेवाला बाबाहरू पनि धेरै बनेका छन्, हैन? त्यसैले बाबा शब्दमा पनि धेरैजना अल्मलिन्छन्। तसर्थ शिव बाबा भन। नगरपालिकाको मेयरलाई पनि पिता भन्दछन्। बाबा भन्नुहुन्छ म यिनमा आउँछु तैपनि मेरो नाम शिव नै हो। म ब्रह्मा शरीरमा प्रवेश गर्छु तर पनि मेरो आत्माको नाम या शिव बाबा भन्नुभयो मेरो नाम शिव नै हो। म यस रथद्वारा तिमीलाई ज्ञान दिन्छु। यिनलाई एडप्ट गरेको छु। यिनको नाम राखिएको छ प्रजापिता ब्रह्मा। यिनलाई पनि मबाट वर्षा मिल्छ, हैन? शिव बाबाबाट नै ब्रह्मा बाबालाई पनि शक्तिहरू मिल्दछन्।
वर्षा मिल्दछ, अधिकार मिल्दछ। र हामी आत्माहरूलाई पनि शिव बाबाबाट नै आफ्नो अधिकार मिल्दछ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, अहिले पुरानो दुनियाँबाट नयाँ दुनियाँमा छलाङ मार्ने समय हो, हैन? यो सङ्गम युग हो त हामी पुरानो दुनियाँबाट नयाँ दुनियाँमा छलाङ मार्नु छ, हैन? अर्थात् पुरानो दुनियाँमै रहेर नयाँ दुनियाँको लागि आत्मालाई शुद्धिकरण गर्नु छ त नयाँ संसारमा जानेको तयारी गर्नु छ। त्यसैले यस पुरानो दुनियाँबाट सन्यास लिनु छ, यसलाई बुद्धिबाट भुल्नु छ। यो पुरानो संसारलाई, यो शरीर, शरीरका सम्बन्ध, यो संसारमा तिम्रो आँखाले जे जति देख्दछौ त्यो सबैलाई बुद्धिले बिर्स। दोस्रो पोइन्टमा पढाइमा पुरा ध्यान दिनु छ। विद्यालयमा आँखा बन्द गरेर बस्नु यो नियम हुँदैन। यो त विद्यालय हो, यहाँ अध्ययन गरिन्छ, यहाँ अभ्यास गरिन्छ। त जति जति अध्ययन र अभ्यास हामी अगाडि बढाउँदै जान्छौँ त्यति त्यति हामी शक्तिशाली बन्दै जान्छौँ। तर यहाँ आँखा बन्द गरेर बस्ने नियम हुँदैन। ध्यान रहोस्, पढाइको समयमा बुद्धि यताउता नभड्कियोस्। स्वभावबाट पढाइ पढ्दै गरेको समयमा बुद्धि यताउता नभड्कियोस्, यसलाई ध्यान दिनु। हाई नआओस्, हैन? जे सुन्दै जान्छौ त्यो धारण हुँदै जाओस्। बाबाले हामीलाई कति विस्तारमा सम्झाउनुहुन्छ, भन्नुहुन्छ जे सुन्दै जान्छौ त्यसलाई धारण गर्दै जाऊ। आजको वरदानमा छ रुहानी नशाद्वारा पुरानो दुनियाँलाई भुल्ने स्वराज्य र विश्वराज्य अधिकारी भव। रुहानी नशाद्वारा पुरानो दुनियाँलाई भुल्ने स्वराज्य र विश्वराज्य अधिकारी भव। विस्तारमा छ, सङ्गम युगमा जो बाबाको वर्षाको अधिकारी छन् उनीहरू नै स्वराज्य र विश्वराज्य अधिकारी बन्दछन्। आज स्वराज्य छ, भोलि विश्वको राज्य हुन्छ। आज र भोलिको कुरा हो। यस्ता अधिकारी आत्मा रुहानी नशामा रहन्छन्। वर्तमानमा स्वराज्य अधिकारी, भविष्यमा विश्वराज्य अधिकारी। शिवबाबा भन्नुहुन्छ आज र भोलिको कुरा न त हो नि। र नशाले पुरानो दुनियाँ सहजै भुलिदिन्छन्। अधिकारी कहिले कुनै वस्तुको, व्यक्तिको, संस्कारको अधीन हुन सक्दैन। उनलाई हदको कुरा छोड्नु पर्दैन, स्वतः छुट्न जान्छ। जो स्वराज्य अधिकारी बन्नेको अभ्यास गरेको छ उसलाई कुनै पनि नराम्रा स्वभाव संस्कारलाई छोड्नेको विचार गर्नु नै पर्दैन, उनीहरू स्वतः छुट्छन्। जब जब हामीले आत्माको प्रकाशलाई वृद्धि गर्दछौँ, सो राज्य अधिकारी बन्दछौँ, तब अधीनता, उदासी सबै छुट्दछन्। स्लोगन, हर सेकेन्ड, हर श्वास, हर खजानालाई सफल गर्नु नै सफलता मूर्त बन्नु हो। हैन, हर सेकेन्ड, हर श्वास, हर खजानालाई सफल गर्नु नै सफलता मूर्त बन्नु हो। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीलाई यहाँ प्रवृत्ति मार्गको प्यार मिल्छ, किनकि बाबाले दिलबाट भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, बाबाबाट वर्षा मिल्दछ। यस्तो प्यार देहधारी गुरुले दिन सक्दैनन्। आज हामीलाई जो शिव बाबा परम शिक्षक परम सद्गुरुले सच्चा आत्माको प्यार दिनुभएको छ, यस्तो प्रकारको प्यार, यो पालना, यो पढाइ अरू कुनै पनि देहधारी गुरुहरूले दिन सक्नुहुन्न। अच्छा, ओम शान्ति।